के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? मैले प्रार्थना गरेँ तर परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन। मेरो प्रार्थनाप्रति परमेश्वर किन मौन हुनुहुन्छ? के उहाँले हाम्रो पीडा, दुःख र समस्या बुझ्नुहुन्न? म रोएँ, म कराएँ, म चिच्याएँ र मैले आफ्नो व्यथा प्रार्थनामा सुनाएँ, तर परमेश्वर किन मौन हुनुहुन्छ? आज हामी बाइबल धर्मशास्त्रबाट वास्तविक कारणहरू बुझ्नेछौँ। परमेश्वर कहिलेकाहीँ हाम्रो प्रार्थनाका उत्तरहरू किन दिनुहुन्न? कारण 1, परमेश्वरको सही समय हुँदछ। उपदेशकको पुस्तक 3 अध्यायको 11 पदले भन्दछ, परमेश्वरले सबै कुरालाई उहाँकै समयमा सुन्दर पार्नुहुन्छ। हामी हताश गर्छौँ, हामी हतार गर्छौँ, तर परमेश्वरको समय सधैँ सही हुन्छ। कहिलेकाहीँ हो भन्नुको सट्टा पर्ख भन्ने उत्तर उहाँबाट आउन सक्छ। उदाहरणको निम्ति मार्था र मरियम, जसले येशू ख्रीष्टलाई प्रेम गर्दथे, एक दिन येशू ख्रीष्टलाई यस्तो सन्देश पठाए, लाजरस मर्दैछ, तुरुन्त आउनुहोस्। तर येशू तुरुन्तै जानु भएन, लाजरसको मृत्यु भयो। सबैलाई लाग्यो कि येशू ख्रीष्टले उनीहरूको बिन्ती सुन्नु भएन, येशू ख्रीष्टले त्याग्नु भयो। तर वास्तवमा जब येशू ख्रीष्ट जानुभयो, ढिलै भए पनि जानुभयो, तर लाजरसलाई मृत्युबाट जिउँदो पार्नुभयो। तपाई पनि प्रतीक्षा गर्दै हुनुहुन्छ भने हताश नहुनुहोस्, हतार नगर्नुहोस्। परमेश्वरले केही विलम्ब गर्नुभएको छ भने उहाँको योजना अझ ठुलो हुन सक्छ। अर्को कारण, हाम्रो जीवनमा कहिलेकाहीँ पाप बाधा बन्दछ। यशैयाको पुस्तक 59 अध्यायको 2 पदले भन्दछ, तिमीहरूको पापले तिमीहरू र परमेश्वर बीच छुट्याइदिएको छ। कहिलेकाहीँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न, किनकि हाम्रो जीवनमा हामीले केही पाप लुकाएर राखेका हुन सक्छौँ। झुट, रिस, ईर्ष्या, क्रूरता, यी सबैले हामीलाई परमेश्वरबाट टाढा लैजाँदछ। तर परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। यदि हामी पश्चाताप गर्छौँ भने उहाँले हाम्रा पापहरू बिर्सेर हाम्रा पापहरूबाट क्षमा दिएर हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरसँगको सम्बन्ध अगाडि बढाउन पहिलो कदम पश्चाताप हो। अर्को कारण, परमेश्वरसँग हाम्रो लागि योजना छ। यशैयाको पुस्तक 55 अध्यायको 8 र 9 पदले भन्दछ, मेरो योजना तिमीहरूको योजना भन्दा उच्च छ। हामीले मागेको कुरा सधैँ हाम्रो निम्ति उचित नहुन सक्छ। उदाहरणको निम्ति एउटा सानो बालकले मलाई मिठाई चाहियो भनेर माग्दछ र ऊ फेरि पनि फेरि फेरि त्यही मिठाई मागिरहन्छ भने एउटा असल आमा र बुबाले उसको स्वास्थ्यको लागि नराम्रो हो भनेर उसलाई धेरै दिनुहुन्न। किन?
किनकि उसका अभिभावक जान्नुहुन्छ कि त्यो मिठाईले एकैछिन उसलाई आनन्द देला, तर उसको स्वास्थ्यमा हानि गर्दछ, खराबी गर्दछ। त्यस्तै गरी हाम्रो जीवनको निम्ति के राम्रो हो के नराम्रो हो हामीलाई भन्दा पनि धेरै परमेश्वरलाई थाहा छ। हामीले मागेका सबै कुराहरू तत्काल दिनु भएन भने पनि निराश नहुनुहोस्, किनकि परमेश्वरले तपाईको असल र भलाइको निम्ति कुनै पनि कुरा बाँकी राख्नुहुन्न। अर्को कारण, परमेश्वरले हाम्रो विश्वासलाई बलियो बनाउन चाहनुहुन्छ। याकूबको पुस्तक 1 अध्यायको 3 पद, तिमीहरूको विश्वासको परीक्षाले धैर्यता उत्पन्न गर्दछ। जब उत्तर आउँदैन, जब प्रार्थनाको उत्तर हामीले पाउँदैनौँ, तब हामी निराश हुन्छौँ। तर के परमेश्वरले वास्तवमै हामीलाई छोड्नु भएको हो त? होइन। अयुबको कथालाई सम्झिनुहोस्। अयुबले आफ्नो धन सम्पत्ति गुमाए, आफ्ना सन्तानहरू सबै गुमाए, आफ्नो स्वास्थ्य गुमाए, आफूसँग भएका सबै कुरा गुमाए, तर परमेश्वरप्रति इमान्दार भइरहे। नतिजा, परमेश्वरले उसलाई आशिष दिनुभयो, पहिलेको भन्दा धेरै आशिष दिनुभयो। परमेश्वरप्रति आज्ञाकारी उनी ठहरिए। कहिलेकाहीँ परमेश्वरले तुरुन्तै उत्तर दिनु भएन भने सायद तपाईको विश्वास बलियो बनाउँदै हुनुहुन्छ। धैर्य गर्नुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईलाई छोड्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। यसकारण यदि तपाईँ पनि प्रार्थनाको उत्तरको प्रतीक्षा गर्दै हुनुहुन्छ भने परमेश्वरको सही समयको प्रतीक्षा गर्नुहोस्। यदि तपाईको जीवनमा पाप छ भने पश्चाताप गर्नुहोस्, परमेश्वरसँग क्षमा माग्नुहोस्। अनि यदि तपाईँ निराश हुनुहुन्छ भने अयुबलाई सम्झिनुहोस्, उसको जस्तो विश्वास कायम राख्नुहोस्। परमेश्वरले तपाईलाई छोड्नुहुन्न। परमेश्वर मौन हुनुहुन्छ जस्तो लागे पनि उहाँ टाढा हुनुहुन्न। उहाँले तपाईलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तपाईका आँसुहरू उहाँले देख्नुहुन्छ र तपाईलाई कहिल्यै छोड्नुहुन्न। यसै कारण आजै आफ्नो हृदय खोल्नुहोस्, परमेश्वरमाथि भरोसा राख्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्।